नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक पाटाका विषयमा छलफल र बहस गर्ने गर्दछौँ। हामी विभिन्न उद्योगी व्यवसायीहरूसँग कुराकानी गर्ने गर्दछौँ उद्योग व्यवसायका विषयमा। आज हामीले साना तथा मझौला व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। विशेष गरेर भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनपछि अहिले व्यवसाय गर्ने नेपालमा कुनै वातावरण छैन, अन्यलको अवस्था छ भनेर व्यवसायीहरू चिन्तित भएको देखिन्छ। यो विभिन्न कोणहरूबाट छलफल बहसहरू पनि भएको देखिन्छ। विशेष गरेर साना तथा मझौला व्यवसायीहरूको पहिलेको अवस्था, जेनजी आन्दोलनभन्दा पहिलेको अवस्था कस्तो थियो, उनीहरूले विभिन्न किसिमका गुनासाहरू गरिरहेका थिए। विशेष गरी राज्यले साना तथा मझौला व्यवसायलाई हेर्ने नजर फरक भएको भनेर गुनासोहरू आइरहँदाखेरि जेनजी आन्दोलन पछिको उनीहरूको अवस्था कस्तो रहेको छ, व्यापार व्यवसाय कसरी सञ्चालन गरिरहेका छन्, यो अन्यलको अवस्था रहिरहेको छ भन्ने जुन छलफल यो कुराकानी भइरहँदाखेरि अहिलेको व्यापार व्यवसाय उद्योग धन्दा कसरी चलिरहेको छ, के के समस्याहरू रहेका छन् र अहिले जुन अन्तरिम सरकारले गर्नुपर्ने कुराहरू के के रहेको छ र अब निर्वाचन पनि फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ र निर्वाचन पछिको आउने सरकार कस्तो हुनुपर्छ र त्यहाँ अब त्यो सरकारबाट अपेक्षा व्यवसायीहरूले कस्तो राखेका छन् र अन्तरिम सरकारबाट पनि अपेक्षा अनुसारको काम कारबाही भइरहेको छ छैन, समग्र विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। विशेष गरेर साना तथा मझौला व्यवसायीका कुरा आज हामी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ लामै समयदेखि विशेष गरी नेपाल व्यवसाय राष्ट्रिय महासङ्घको नेतृत्व सम्हाल्नु भएकी उहाँ महिला उपाध्यक्ष पनि हुनुहुन्छ। विशेष गरी राष्ट्रिय व्यवसायी महासङ्घको महिला उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँ चाहिँ भोटे बहाल तयारी पोसाक उत्पादन तथा विक्रेता सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ कुसुम महर्जन। उहाँसँग आज हामी साना तथा मझौला व्यवसायीका विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
आराम हुनुहुन्छ म्याम?
हजुर, आरामै।
मैले यहाँको विषयमा अध्ययन गर्दा यहाँ लामो समयदेखि व्यवसायमा संलग्न हुनुहुन्छ। विशेष गरेर भोटेबहालमा यहाँको व्यवसाय छ हैन, कपडाको व्यवसाय गर्नुहुन्छ। अब जेनजी आन्दोलन पछिको अवस्था अन्यलपूर्ण भनेर व्यवसायीहरूले चिन्ता प्रकट गरिरहँदाखेरि तपाईँको धारणा के छ यसमा? वास्तवमै अहिलेको अवस्था कस्तो पाइरहनु भएको छ?
वास्तवमा अब हामी व्यापारीको त प्रब्लम त्यसै पनि छ, सरकारले हेर्ने नजर दृष्टिकोण अनुसार त, किनकि अब हामी व्यापारीहरू नै अब यो हाम्रो चाहिँ सम्बन्धित के पर्यो भने भोटेबहाल तयारी पोसाक उत्पादन तथा विक्रेता सङ्घ हाम्रो उत्पादन भएर बिक्री गर्ने ठाउँ हो। जस्तै हाम्रो सानो सानो मेसिनहरू थोरै थोरै गर्ने थुप्रै छ, रोजगारीहरू सबैले लिइरहेछन्, गरिरहेछन्। अथवा उहाँहरूको दुई चारवटा मेसिन राखेर बिहान दिनभरि सिलाउँछन्, दिनभर बिहानमा बेच्छन्, बिहानभरिमा बेच्छन्। त्यसरी नै चलेको छ हाम्रो सङ्घको व्यापारीहरू चाहिँ। अब त्यसमध्येमा अब हामीलाई कपडा आयात निर्यात गर्ने बेलामा पनि नै प्रब्लम छ। त्यसमा पनि जस्तै जुन हिसाबको ट्याक्सहरू जुन लगाउने तिनीहरू पनि, किनभने टाइममा सामान नआइदिएपछि जारको सामान गर्मीमा आयो भने यो जस्तै यो एक महिनापछि जारको सामान आयो भने त काम हुँदैन। त्यो अनुसारले त्यसमा पनि धेरै प्रब्लमहरू छ। अब जेनजीको आन्दोलनपछि भनेपछि हामीलाई त जेनजी या नन जेनजी के कुनै पनि छ, हामी काम गरेर दुःख गरेर खाने हो। त्यसपछि त्यसमा केही पनि हामीलाई सहुलियत त्यस्तो भएको छैन। तर यो परिवर्तन सरकार चाहिँ गर्नुपर्छ, सोच विचार परिवर्तन गर्नुपर्छ। अहिलेको सरकारको सबै परिवर्तन त गर्न नै पर्छ, त्यो ठिकै छ। तर अहिले परिवर्तन केही पनि भएको पनि छैन। अब हाम्रो यो
उतार चढावहरू कस्तो छ व्यवसायमा चाहिँ यो आन्दोलन पछि जुन युवाहरूले गर्नुभयो नि भदौमा?
तनाव र टर्चरहरू टेन्सनहरू धेरै छ, किनभने आक्रोश र भोलि के होला पर्सि के होला लगानी गर्नलाई डर लाग्ने त्यस्तो हिसाबको छ। किनभने लगानी थोरै लगानी गर्नेको त केही पनि फरक पर्दैन, बिग्रिए पनि बने पनि। तर धेरै लगानीको क्वान्टिटीमा लगानी गर्ने मान्छेको त पैसा त फस्यो भने त गयो नि त, उसको लाइफै सिद्धियो नि त। उसले भोलि कसरी उचा गर्ने? जस्तै हाम्रो कतिपय साथीहरूको कन्टेनर कन्टेनर बगाएको छ नि सामानहरू, उसले ऊ गरेको छ नि, खै त त्यो के पनि सरकारले त के पनि हेरेको पनि छैन, केही मुआवजा पाएको पनि छैन। जुन बिमा सम्बन्धीकोमा कुरा उठायो, साथीहरू दौडेको दौडै छ, त्यो राष्ट्रिय व्यवसाय सङ्घको अध्यक्ष उनीहरू तिनीहरू गएको छ, तर त्यो कन्टेनर बगाएको को क्षतिपूर्ति त पाएको छैन नि। अब त्यसको कसले हेर्ने हो? यताको सीमा पारीकोले हेर्ने कि सीमा वारीकोले हेर्ने हो? त्यो सामानहरू बगायो त्यो अन्यलता छ।
अन्यलता छ।
अनि त्यो अनुसारले अब आउने सरकारले चाहिँ हामीलाई व्यापारीहरूलाई यो दर्ता गर्ने प्रोसेसमा झन्झटिलोमा सहज गरिदियोस्। व्यापारीहरूलाई जस्तै घरमा बसी बसिकन ब्याज खाएर आनन्दले बस्नेहरूको नै, किनभने स्थानीय म पनि हो, म बाहिरबाट आएर बिजनेस सुरुवात गरेको मान्छे होइन, म मेरो आफ्नो घरमै आफ्नो बिचमा बिजनेस गरेर बसेको मान्छे हो। म एउटा चेली पनि हो, एउटा बुहारी पनि हो त्यो टोल समाजमा। त्यो अनुसारले किनभने सबैले यो उसले चाहिँ गरेर खायो भन्ने हिसाबमा लिएको छ, जस्तै मिटिङहरूमा यताउतामा नाम लिँदाखेरि। तर के त्यो मात्र भएर भएन, जुन मान्छेको पैसा बचत गरेर बैङ्कमा थुपारेर उसले 8%, 10%, 12% ब्याज खान्छ, व्यापारीहरूलाई लगानी गर्ने त पैसा छैन नि। अहिले सरकारीले पैसा कलेक्सन गर्न आउँछ, हामीसँग पैसा स्टकमा छ, लगानी गर्ने पात छैन, त्यही भएर हामीले 2 दिनको एकचोटि मात्रै के भन्छ पैसा कलेक्सन गर्न आउँछु है पनि भन्छ।
अहिले अब अहिलेको माहौल कस्तो छ भने ब्याङ्कहरूमा पैसा थुप्रिरहेछ भन्ने कुराहरू पनि छ होइन, लगानी गर्नुहोस् भनेर ब्याङ्कहरूले त बोलाइरहेछ नि त।
तर उनीहरूको झन्झटिलो एउटा प्रोसेस, लगानी भइसकेपछि पैसा उठाउन त टाइम त लाग्छ नि त। एउटा सानो बिरुवा रोपे पनि उसले फल दिनेसम्मलाई टाइम लाग्दैन, तर उनीहरूलाई महिनामा ब्याज चाहियो। कुनै बेलामा जस्तै महिनामा टाकटाक गरेर पैसा तिरिरहेछ, कुनै महिनामा अलिकति कम भयो, जस्तै 20,000 तिर्ने ठाउँमा 18,000 भयो, त्यो 2,000 पुगेन भने पनि कति टर्चर दिन्छ क्या। त्यो हिसाबको माहौल नहोस् न बैङ्कले पनि, किनभने उसले तिरिरहेको छ गरिरहेको छ भने भोलिको दिनमा फेरि प्लस गरेर तिर्छ भन्ने हिसाबको माहौल पनि त चाहियो नि हामीलाई। मलाई 1 रुपियाँ नपुग्दाखेरि फोन गरेर लिएर आएको छ बैङ्कबाट, फोन गर्दाखेरि 2 रुपियाँ त खर्च हुन्छ, 1 रुपियाँ तपाईँको पैसा हाल्दाखेरि उसले जति भन्यो त्यति नै हालिदिएको, उसको हिसाबमा निस्किँदाखेरि 1 रुपियाँ कम भएछ, 1 रुपियाँ पुग्दाखेरि म्याम हजुरको 1 रुपियाँ पुगेन, 1 रुपियाँ हालिदिनुहोस् भन्छ। त्यस्तो हिसाबको टर्चर नहोस् बैङ्कले भन्ने हिसाब
अब अहिले लगानी गर्नलाई चाहिँ ब्याङ्कहरू रेडी छन् होइन, पैसा थुप्रिएको अवस्था छ, लगानी गर्नुहोस् भनेर ब्याङ्कहरूले भनिरहँदाखेरि चाहिँ व्यवसायीहरू चाहिँ लोनको लागि गएका छैनन् क्या। यो यिनै विविध कारणहरू हुन सक्छ।
त्यही डराएर विविध छ, विविध कारणहरू हो। किनभने उनीहरूले टेन्सन टर्चर यति दिन्छ कि त्यो हामीले सहनै नसक्ने भइसक्यो क्या। बरु लगानी नगरौँला, अहिले यो माहौल राज्यको माहौल ठिक होस् अनि पछि त लगानी गर्छु नि, नत्र माहौलले गरेर लगानी गर्नलाई एकदमै डराएछ हामी, किनभने लगानी गरेको रिटर्न कतिको आउँछ थाहा नै छैन, किन लिएको ऋण त तिर्नै पर्छ हामीले।
पहिलो कुरा त अहिले माहौलले गर्दाखेरि पनि यो अन्यलताका कारण पनि
माहौलले गरेर तिमीले बैङ्कमा ऋण लिएछ के भन्छ तिमीलाई मिना गर्छ भन्छ, कोरोनाको बेला नि हामीले तिरेकै हो, भूकम्पको बेलामा नि तिरेकै हो, केही छुट भएन, 1 रुपियाँ छुट भएन, रोई कराई हामीले नखाई त्यस्तो हिसाबले बैङ्कको ब्याज तिरेर नै उनीहरूले लिएर नै छोडे।
केही छुट भएन त्यो समयमा।
छुट भनेको 1 महिनाको ब्याज 2 दिनको पनि छोडेन, 1 दिनको पनि छोडेन उनीहरूले ब्याज। बैङ्कले यति टर्चर दिन्छ भन्ने कुरा मैले अहिले थाहा पाएँ कि यस्तरी हिसाबले बैङ्कले त्यो त सुसाइड गर्न मात्र बाँकी हुने गरेर टर्चर दिन्छ उहाँहरूले। यति 5-5 मिनटमा फोन गर्छ बैङ्कले, यस्तो यस्तो टर्चर त सहन त धेरै गाह्रो हुन्छ, बरु बिजनेसै नगरौँला नि त, होइन र?
तपाईँ कसैको छोरी, कसैको बुहारी, कसैको श्रीमती, कसैको आमा होइन भइसक्नु भएको व्यक्ति, तपाईँ लामो समयदेखि 30-32 वर्ष भयो होइन तपाईँ यो व्यवसायमा लाग्नुभएको, जहाँसम्म मलाई थाहा छ होइन, मैले अध्ययन गरे अनुसार चाहिँ यहाँको सुरुवाती चरण अलिकति भन्नु न। जस्तो अहिले पनि हामी विशेष गरेर महिलाहरूलाई चाहिँ बाहिर निस्केर केही व्यवसाय व्यापार उद्योग धन्दा चलाउन भन्दाखेरि अलिकति असजिलो होइन, त्यो अहिले पनि हामी देखिरहेछौँ कि त्यो अलिकति घर परिवारलाई नै टाइम बढी दिनुपर्छ होइन भन्ने महिलाहरूको त्यो पहिलेदेखिको त्यो एउटा चलन त्यो देखिन्छ नि होइन।
बाहिर निस्केर गर्नलाई अलिकति सकस परिरहेको अवस्थामा तपाईँ आजभन्दा 32 वर्ष अगाडि भनेको त चान्चुने कुरा होइन। त्यो बेला झन् महिलाहरूलाई हेर्ने दृष्टिकोण कस्तो फरक थियो होइन, बाहिर निस्केर काम गर्छु भन्ने महिलाहरूको लागि चाहिँ त्यो सुरुवात कसरी गर्नुभयो तपाईँले?
सुरुवातमा चाहिँ पहिला सुरुमा मेरो आफ्नो मम्मीले भनेको थियो, तिमीले आफ्नो घर मात्रै सम्हाल, तिम्रो आफ्नो खेतबारी सम्हाल, बच्चा सम्हाल, यस्तो पसल थाप्ने यस्तो गर्ने चाहिँ नगर भन्ने हिसाबको मेरो मम्मीले भन्नुभएको थियो। मैले त्यो बेलामा चाहिँ के भने भने यो घर सम्हाल्ने, परिवार सम्हाल्ने, खेतीपाती मात्रै सम्हाल्ने भनेको त्यो क्षणिक हो। मैले अहिले सुरुवात गरेँ भने भोलिको दिनमा यसरी अरूलाई पनि सिकाउन सक्छ र म आफू खुद पनि गर्न सक्छ र आफ्नो श्रीमानको उसमा निर्भर पनि हुनु पर्दैन। आफ्नो श्रीमानको निर्भर गरेर मलाई तरकारी किन्नलाई पैसा दिनुहोस् न भन्ने हिसाबको पनि लिनु पर्दैन भनेर म आफैले सुरुवात गरेँ। सानो टेलर्स जस्तै पसल थापेँ, सिलाइ पसल नै थापेँ। त्यो 8 वर्ष गरेँ मैले त्यसमा। 4-5 जनालाई रोजगारी दिएर आफू कटिङ गर्थेँ, सिलाउने मान्छे, हेमिङ गर्ने मान्छे, फल टार्ने मान्छे, त्यसो भयो। त्यो 8 वर्ष गरेँ। त्यहाँबाट पछि मैले यो होजेरीको लाइन सुरुवात गरेँ। होजेरीको लाइन पनि सुरुवात गरेँ, जसै 3-4 वर्ष जति होजेरीको लाइन पनि सुरुवात गरेँ। त्यसमा पनि अलिकति गाह्रो चारो टापचराप भयो। त्यसमा 25-30 जना कालीगरहरू राखेँ, लगानी यसरी गरेँ। त्यो बेलामा ठ्याक्क त्यो राजा मरेको, हाम्रो वीरेन्द्र सरकार मरेको टाइममा मेरो 58 सालमा त्यो बेलामा मेरो कारखानाहरू एकदमै गाह्रो भयो चलाउनलाई, पैसाको एकदम प्रब्लम भयो।
58 सालमा।
बिजनेस व्यवसाय त्यो कपडाहरू उठाउन नसक्ने, कालीगरलाई पेमेन्ट दिन नसक्ने, त्यस्तो धेरै उतारचढाव भयो। त्यहाँबाट पछि मैले हल्का कम गरेँ, हल्का कम गरेर अनि त्यहाँबाट पछि फेरि मैले त्यसै त म बस्ने मान्छे नै होइन। त्यहाँबाट पछि त्यो यो ब्युटी पार्लरको कोर्सहरू लिएर ब्युटी पार्लरहरू सबै सिकेर ब्युटी पार्लर सिकाएँ, ब्युटी पार्लर ब्युटिसियन नै पनि बनेँ 8 वर्ष। त्यहाँबाट पछि ब्युटिसियन भएपछि त्यो काम धेरै हुन्न, मजाले आम्दानी हुन्थ्यो, 20-25 हजार 30 हजार त्यही बेला पनि कमाउँथ्यो। तर त्यतिले मलाई सन्तुष्ट भएन। सबैजनाले तिमीले यत्रो सिपहरू सबै सिकेको छ, सिलाइ त्यस्तो सबै कटिङ गर्नेदेखि सबै जानेको छ। अनि सिलाइ पहिले सिकाउँथ्यो पनि, मैले सबैजनालाई सिलाइ पनि सिकाउँथ्यो, वडामा यताउता सबै सिकाउने गरेको। यो पार्लर तिमीलाई काम सुट गरेन, तिमीले यो भएन भन्ने हिसाबमा चाहिँ सबैले भन्न थालिसकेपछि फेरि मैले यो होजेरी लाइनमा नि फेरि फर्केर अहिले गरेको नि 6-7 वर्ष, लगभग 8-10 वर्ष वर्ष भइसक्यो, 6-7 वर्ष भयो।
होजेरीमा चाहिँ 6-7 वर्ष मात्र भयो।
तर पहिल्यै सिलाइ त पहिल्यैदेखि नै गरेको हो, मलाई पहिल्यैदेखि नै गर्न आउने र गर्ने भएको हुनाले मैले 8 क्लास पढे बेलादेखि सिलाइ सिकेको हो। 8 क्लास पढ्दाखेरि नै सिलाइ सिकेर
पहिलाको अनुभव फेरि पछि आएर काम लाग्यो तपाईँलाई।
काम लाग्यो। काम सिप सिकेपछि काम नलाग्ने हुँदैन रहेछ।
ओहो।
अनि अहिले चाहिँ होजेरी लाइनमै यो जुन अहिले मैले गरिरहेको व्यवसाय नै सबैले साथीभाइले पनि सपोर्ट पनि गर्यो। अनि ल ठिक छ यस्तो भन्ने हिसाबमा गरेपछि अहिले सबै कपडा दिने मान्छे, सामान दिने मान्छे, हरेक चिजमा सबैलाई अहिले नलेज पनि भयो। त्यो बेलामा सुरुवात भयो, एकदम फर्स्टेज भयो सरकार, त्यो वीरेन्द्र सरकार बितिसकेपछि सुरुवात गर्ने साथ दिने मान्छे पनि भएन, बच्चा पनि त्यो बेला सानो सानो त्यो सकेन। अनि अहिले फेरि सुरुवात गरेर चाहिँ अहिले घर परिवार पसल सबै चिज टक्क मिलाएर गरिरहेको छु। त्यो अनुसार
कसरी सञ्चालन गरिरहनु भएको छ त अब अहिले तपाईँको व्यवसाय कसरी सञ्चालन भइरहेछ होइन, कतिजनालाई रोजगारी दिनुभएको छ तपाईँले? तपाईँको उद्योग नै भनौँ न एउटा होइन, त्यहाँबाट के के उत्पादन हुन्छ, कस्तो कस्तो कपडाहरू उत्पादन गर्नु?
जस्तै नेपाली आइटम हो, जस्तै हाम्रो पोलर, हाम्रो यो हरेक चिज हामीले लेडिजले लाउने सामानहरू सबै तयार हुन्छ। पहिला त धेरै थरीको तयार गर्थ्यो, जस्तै टी सर्ट पनि, प्यान्ट पनि, अब कुर्ता सुरुवाल पनि, जस्तै नेपाली प्रडक्ट त्यस्तो सबै तयार हुन्थ्यो। हरेक टी सर्टहरू, हरेक लेडी सामान जस्तै हुडी, जाकेट, टी सर्ट, ट्राउजर त्यस्तो सबै हुन्थ्यो। अहिले चाहिँ एक दुई थरीको मात्रै क्वान्टिटीमा भोल्युममा काटेर त्यो थोरै मात्रै अहिले गरेको छु, त्यस्तो हिसाबले गरेको छु अहिले चाहिँ। तर अब त्यो सबै चिजको ह्यान्डल गर्न धेरै गाह्रो हुने भएको हुनाले चाहिँ त्यो थोरै मात्रै गरेको छु अहिले चाहिँ।
कतिजना छन्, कतिजनालाई रोजगारी दिनुभएको छ तपाईँले?
15-20 जना त छ।
15-20 जना छन् अहिले होइन, 15-20 जनालाई रोजगार दिनुभएको छ। तपाईँले भन्नुभयो नि जस्तो यो व्यवसाय गर्दै जाँदाखेरि अब जस्तो कपडा त अब नेपाली भनेर भनिन्छ होइन, अनि बाहिरबाट ल्याइन्छ पनि भनिन्छ नि त होइन, कच्चा पदार्थ त हाम्रो बाहिरबाट आउँछ होइन, चाइनाबाट ल्याउनुहुन्छ है तपाईँहरूले, त्यहाँबाट कस्तो खालको कपडै ल्याउनुहुन्छ अथवा के अनि यहाँ ल्याएर सिलाउनुहुन्छ र त्यसलाई अलिकति डिजाइन दिएर?
आउँछ, चाइनाबाट आउँछ। कपडा थान कुनै मिटरमा आउँछ, कुनै रोल रोल आउँछ, किलोमा आउँछ। त्यो चाहिँ अब कुनै उतै हामीले पनि उतैबाट पनि झिकाउँछौँ। अनि कुनै यता इम्पोर्टर छ नि, हाम्रो सामान दिनेहरू इम्पोर्टरहरू थुप्रो छ, उहाँहरूसँग पनि झिकाउँछौँ, त्यही अनुसार गर्छौँ। यो सामान यहीसँग भन्ने हुँदैन, मार्केटमा कुन लहरले कसरी चलेको छ, कहिले कुन चल्छ कहिले कुन चल्छ थाहा नै हुँदैन। अनि जुन चलेछ त्यो त्यही अनुसारको बनाउने, त्यही अनुसारको बेच्ने।
मार्केट कसरी बुझ्नुहुन्छ त तपाईँहरू, मार्केटमा के चलिरहेछ भनेर चाहिँ? के अब
अब आजकल टिकटक र फेसबुकले कुनै आइटम अब बुझ गरेर भाइरल गरिदिएपछि त्यही आइटम एकदमै चल्छ। अनि त्यहाँपछि त्यो क्वान्टिटी बनाएर साध्यै हुँदैन, त्यो 10-15 जना 20 जनाले सिलाएको त एकछिन एक घन्टा नै पुग्दैन, त्यो त सिद्धिहाल्छ।
भनेछ नि नेपाली कपडाहरू होइन त्यति राम्रो मानिँदैन, धेरैले मन पराउँदैन, सबै अब अहिले पछिल्लो समय हेर्ने भने ब्रान्डेड लाउनेहरूमा पर्छन्, विशेष गरेर युवाहरूलाई हेर्ने हो भने होइन, त्यो गर्दा पनि यो व्यवसाय राम्रै चलिरहेछ होइन?
होइन, राम्रै चलिरहेछ, किनभने हामीले मार्जिन धेरै राखेको हुँदैन, कम मार्जिनमा अनि सस्तो गरेर दिएको हुनाले सबैले ब्रान्डेडै मात्रै लगाउने भन्ने पनि त हुँदैन नि। हामी मजौला सबैलाई समेटेको भयो नि त, त्यो अनुसारले चाहिँ। तर क्वालिटीमा चाहिँ अहिले हामीले ध्यान दिएका छौँ, त्यो अनुसारले क्वालिटी चाहिँ तपाईँको राम्रो भइसकेपछि त त्यही पैसा 2000 लिन्छ भने त्यही पैसा 500 700मा पायो भने त त्यो राम्रो मानिन्छ नि त। त्यसैमा पनि
व्यवसाय गर्दै जाँदाखेरि चाहिँ समस्याहरू के के देखिँदा रहेछन् विशेष गरेर?
समस्या त धेरै नै, किनभने अब हामीलाई भनेको बेलामा जुन अर्डर आइन्छ, जुन हामीले सामान तयार गरिन्छ भने त्यो बेलामा मान्छे पाउँदैन, कहिले धागोको प्रब्लम हुन्छ, कहिले प्रब्लम हुन्छ, समस्याहरू पर्छ, कहिले कपडाको पर्छ।
जनशक्तिको चाहिँ धेरै नै समस्या छ।
त्यो अनुसारले हामीले त्यसमा त फेस गर्दै जानु नै जानुपर्छ। किनभने अब यो पाइएन भनेर सरकारसँग गुनासो गर्ने त हुँदैन, आफू हामीले आफैले नै गर्नुपर्छ। तर हामीलाई सहज तरिकाले कुनै पनि सामान केही पनि पाइएको छैन क्या तपाईँको, किनभने बाहिरबाट निर्यात गर्ने सामान त्यो हिसाबले नै आयो भने त हामीले सहज तरिकाले पाउनु पनि, जस्तै कृषि गर्नेहरूलाई मल पाइएन भने जस्तै हामीलाई पनि यो कच्चा पदार्थहरूको धेरै प्रब्लम छ नि त। कृषि गर्नेहरूलाई मल नभइकन उनीहरूले कृषि कसरी राम्रो गर्छ? अब हामीलाई पनि त इलास्टिक, प्लास्टिक, धागो सबै चिज त राम्रोसँग चाहियो नि त, जुन बेलामा हामीलाई चाहिने बेलामा त्यो हिसाबले राम्रोसँग नपाएपछि त गाह्रो त गाह्रो हुन्छ। त्यो हिसाबले त्यो चाहिँ हामीले भोग्नै पर्छ।
यो आयातमा जे जस्तो समस्या जस्तो तपाईँले भन्नुभयो नि कच्चा पदार्थहरू जस्तो आयात गर्दाखेरि चाहिँ सो तपाईँहरूले आयातकर्ताहरूसँग लिनुहुन्छ कि अथवा त्यो सामानहरू पनि आफै आयात गर्नुहुन्छ, के छ?
त्यो चाहिँ आफै आयात गर्ने त अहिले मेरो त अब साथीभाइ कसैले एक दुईजनाले गरेछ होला, मेरो त क्षमता छैन, त्यो त धेरै क्वान्टिटीमा आउँछ, पैसा पनि धेरै लाग्छ। त्यो अनुसारले चाहिँ त्यो आयात गर्न चाहिँ मैले चाहिँ सकेको छैन, त्यो चाहिँ गर्न सकेको छैन। नगरेको चिजलाई गऱ्यो भन्न पनि मिल्दैन, किनभने त्यो अब कपडा एउटा चाहिँ गर्छु, अब त्यो पनि एउटा दुईवटा आइटम मात्रै, त्यो धेरै गर्न सकेको छैन। किनभने त्यहाँ भोडेबालभित्र भनेको त्यो सानो बजार हो क्या, त्यो चाहिँ
कति व्यवसायीहरू छन् त्यहाँनिर चाहिँ?
पसलहरू त 500-700 नै छ, तर
तपाईँहरूको यो समितिमा आबद्ध चाहिँ कति छन् सङ्घमा चाहिँ?
आबद्ध चाहिँ त्यो आबद्ध छ 500 नै, त्यस्तै नै छ लगभग सबै आबद्ध छ।
500को हाराहारीमा आबद्ध हुनुहुन्छ।
कोही अब कोही जाने क्रममा, कोही आउने क्रममा त्यो भइराखेको छ, चलिरहन्छ।
ए, त्यस्तो पनि चलिरहन्छ, जाने र आउने क्रम चलि नै रहन्छ।
कोही माबौद्धको यता भोटेबालमा आउँछ, कोही रञ्जनाको यता आउँछ, कोही यताबाट रञ्जना जान्छ, त्यो आउने जाने क्रम चाहिँ भइराखेको हुन्छ। कोही एनबिडिसी जान्छ, कोही एनबिसीबाट यता आउँछ। त्यो चाहिँ ठाउँ सारी भयो।
त्यो भनेको ठाउँसारी भयो, ठाउँसारी भयो। तर व्यवसाय नै छोड्ने क्रम चाहिँ कस्तो छ नि फेरि?
छोड्ने क्रम चाहिँ अब कसरी भन्नु अब यसमा चाहिँ होइन, जस्तै अब राम्रोसँग चलाउन नसकेपछि भाग्ने क्रम पनि हुन्छ तपाईँको, अब रोक्नै सक्दैन, थाहा नै हुँदैन। हिजोसम्म राम्रोसँग कुरा गरेर बसेर पसल सबै चलाइराखेको रातारात भाग्छ, उसको सबै व्यवसायहरू पैसा तिर्न नसक्ने, बैङ्कले टर्चर दिने, उसले व्यक्तिगत पैसा सापट दिइराखेको, तँलाई भोलि मार्छु काट्छु भनेर धम्कीहरू आउन थालेपछि भाग्दो रहेछन्। त्यो चाहिँ क्रमहरू चाहिँ त्यसरी नै, किनभने अब उसलाई यसलाई सहज तरिकाले तिमीले यसरी गरेर भन्ने सम्झाउने मान्छे नभएपछि कोही सबै समितिसम्म आइपुग्दैन नि त।
व्यवसाय छोड्ने क्रम त्यति धेरै छ होइन?
समितिसम्म आइपुगेकोलाई उसलाई यति 6 महिनाको 1 वर्षको यसो टाइम दियो, उसलाई काम गर्न दियो, उसलाई राम्रोसँग गर्न दियो र अनि के भन्छ उसले यसरी तिर्छ भन्ने हिसाबको हामीले गराएको पनि छ, दुई चारजनालाई त्यसो गराएको पनि छ।
सङ्घ मार्फत।
कसैले टर्चरहरू दिएको, सामान कपडा ल्याएको त्यसोहरूले टर्चर दिएकोमा गर्न दियो, ऊ भाग्यो भने ऊ छोड्यो भने कसरी झन् तपाईँको पैसा आउँदै आउँदैन, इमान्दार साथ गर्न देऊ भनेर गरेर टिकेको मान्छेहरू पनि छ, दुई चारजना, त्यो हामीले उदाहरणसहित दिन पनि सक्छौँ, त्यो पनि छ।
उहुँ, उहुँ,
तर अब कोही भागेको पनि छ। अब सबैलाई एकै नासमा लिन त मिल्दैन नि, हामीले पनि एकै नासमा यो यस्तै यसले यस्तै गर्यो भनेर भन्न पनि मिल्दैन, नाउँ लिन पनि मिल्दैन, त्यो त हाम्रो बिचमैको कुरा हुन जान्छ।
उहुँ, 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 उहुँ।
त्यस्तो पनि छन्, नभए होइन।
जस्तो तपाईँहरूले चाहिँ विशेष गरेर महिलाहरूको कुरा गर्दाखेरि महिलाहरू चाहिँ उद्योग व्यवसायमा लाग्दा धेरै प्रकारका छुटहरू राज्यले दिएको छ होइन? कर पनि, करको विषयमा पनि छ र दर्ता प्रक्रियामा पनि होइन त्यो छुट दिएको भन्ने समाचारहरू आइरहेछ, दिएको पनि छ, कतिले चाहिँ हामीले लिएका पनि छौँ भनेर भन्ने कुराहरू पनि गरिरहनु भएको छ। के छ यो सम्बन्धमा तपाईँहरूको धारणा के छ त?
महिलालाई छुट दिएको छ, महिलाको नाममा दर्ता गऱ्यो भने दर्ता छुट भनेर एक पहिला अलिकति पहिला चाहिँ यो 2-3 वर्ष अगाडि चाहिँ छुट दिएको भनेर दिएको जस्तो लाग्छ।
त्यो पाउनु भएको छ कि छैन तपाईँहरूले चाहिँ?
तर अहिले चाहिँ के पनि दिएको छैन। अहिले दर्ता गरेकोमा पनि दिएको छैन, बैङ्कमा लोनको एप्लाई गर्दाखेरि पनि दिएको छैन।
उहुँ।
अनि त्यो के भन्छ अनुदानको कुराहरू पनि पहिला चाहिँ जस्तै 15 लाखसम्मकोमा 3% ब्याजमा अनुदानको रकम भनेर हाम्रो भोटेवाला व्यापार सङ्घले पनि 10-15 जना जस्तै जेन्युन काम गर्नेहरूले मैले दिलाइदिएको थियो।
अनुदानका कुराहरू पनि। उहुँ,
तपाईँको त्यो चाहिँ नभएको होइन, भएको।
उहुँ,
तर अहिले अब त्यो पैसा त उनीहरूले तिरिसक्यो, 5-7 वर्ष भइसकेपछि त त्यो तिरिसक्यो। तर अहिले चाहिँ त्यस्तो के पनि भएको छैन फेरि।
उहुँ,
अब किनभने त्यसमा एकजना लागेर यो हाम्रो सङ्घमा यस्तो छ ल, यसलाई महिलाहरूलाई नै यसरी कम ब्याजमा पैसाहरू पाउनु पर्ने, चलाउनु पर्ने भन्ने हिसाबको चाहिँ त्यस्तो केही पनि आएको छैन। तर पाएको पनि छैन कि प्रयास गरेर गएकोलाई नै एकदम झन्झिटो, एकदमै गाह्रो।
उहुँ,
त्यो कि उनीहरूले त्यो शर्त राखेको बुढाहरू नै कुन शर्तले कसरी पाउने भन्ने नै बुझ्दै नसक्ने हिसाबको छ क्या तपाईँको चाहिँ, एकदमै झन्झिटो।
उहुँ।
अहिले सक्दै नसक्ने, सक्दै सक्दैन, सामान्य मान्छेले सक्दै सक्दैन, सामान्य त्यो पसल चलाएर व्यापार गर्ने मान्छेले सक्दै सक्दैन, त्यस्तो झन्झिटो छ।
सामान्य मानिसले त बुझ्दैन। उहुँ, उहुँ,
यति महिनासम्म यो वर्षसम्म गर्नै पर्ने कि यो महिनामा यतिको कारोबार भएको नाग्नु हुँदैन, यति बढी गरेको हुँदैन, घटी गरेको हुँदैन, त्यस्तो विभिन्न बुढाहरू के एकदमै त्यस्तो त्यो व्यापार गरिराख्ने मान्छेले त्यो सबै यादै गरेको हुँदैन।
उहुँ,
व्यापार कुनै दिनमा लाखौँ गरेको हुन्छ, कुनै दिनमा 5,000को बोनी पनि नगरेको हुन्छ, 100को बोनी नगरेको दिन पनि हुन्छ।
उहुँ, उहुँ।
तिनीहरूको झन्झिटो व्यवहारहरू चाहिँ
दर्ता प्रक्रियामा पनि महिलाहरूलाई त केही सहजता छ नि होइन? केही सहज बनाइदिएको छ नि।
सहज भन्ने मात्रै नामको मात्रै भएको छ, तर सहज केही पनि भएको छैन। अहिले नयाँ दर्ता गर्नेहरूलाई सहज त्यस्तो केही पनि भएको छैन। जुन पुरानो दर्ता भइसकेको त भइ नै हाल्यो, अहिले नयाँ दर्ता गर्नुपर्नेहरूलाई त एकदम झन्झिटलो नै छ।
उहुँ,
यो हुनुपर्छ, यो हुनुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, एकदमै झन्झिटलो छ अहिले नयाँमा चाहिँ। यो अहिले जेनजीको आन्दोलनपछि त झनै नै गाह्रो भएको छ, किनभने कति धन्दाको यो कागज पत्रहरू जलेको छ, के के भएको छ, के के भएको छ, अनि यस्तो हुँदैन उस्तो हुँदैन, यो भएको छैन त्यो भएको छैन भन्ने मात्रै हो।
उहुँ,
कर्मचारीहरूले नै मात्रै नै गाह्रो गराइदिने हो।
उहुँ,
अब दोष दिने त सरकारलाई दोष दिन्छ, गाह्रो गर्ने त कर्मचारी हो नि त, त्यहाँ काम गर्ने त अफिसको स्टाफ हो नि, त्यो सरकारले थोरै गर्छ र, गर्दैन नि।
उहुँ, उहुँ,
अब त्यो थाहा पनि हुँदैन कि कुन चाहिँ कर्मचारीले कसरी झन्झिटो र गाह्रो गरिरहेछ, सजिलो तरिकाले किन नगरेको भन्ने कुरा थाहा पनि हुँदैन।
उहुँ,
त्यो कर्मचारीहरूले नै त्यसरी गरिरहेछ क्या।
उहुँ,
अहिले नयाँ अहिले मैले भर्खर थाहा पाएको चिज चाहिँ धेरै झन्झिटो छ भन्ने कुरा चाहिँ महसुस पनि गरेको छु र मसँग खबर पनि आएछ त्यो चाहिँ।
उहुँ। एउटा कुरा जस्तो साना व्यवसायीहरूसँग चाहिँ मैले प्रश्नहरू गरिरहँदाखेरि उहाँहरूको एउटै गुनासो हुन्छ, हामीलाई चाहिँ राज्यबाट विभेद गरिन्छ भनेर होइन? यो आन्दोलन अगाडिको अब जो सरकारमा हुनुहुन्थ्यो होइन उहाँ, त्यसपछिका अन्य पनि कति सरकारहरू चेन्ज भइरहे नि, विभेद भयो भन्ने गुनासाहरू पनि आइरह्यो क्या। विशेष गरेर राज्यले हेर्ने साना तथा मझौला व्यवसायीहरूलाई त्यो अलिकति फरक देखिन्छ। विभेद वास्तवमै छ ठुला व्यवसायी र साना व्यवसायीमा?
धेरै नै छ।
उहुँ,
अब ठुलो व्यवसायीहरूले हरेक चितामा ट्याक ट्याक पैसा दिने र गर्ने, ट्याक ट्याक मिलाउने, 5 स्टार होटलमा लगेर खाना खुवाउने सबै गर्न सक्छ ठुलो व्यापारीले। ठुलै मान्छेलाई सबै भेटेर गर्न सकिन्छ, उसको काम त्यसै जताबाट पनि उसले निकालिहाल्छ। सानोको गर्ने कसरी भन्ने, कसलाई कसलाई गरेर भन्ने थाहा नै हुँदैन, उसले चिनेकै हुँदैन।
उहुँ।
ठुलोको हरेक ठाउँबाट हरेक च्यानल
तपाईँहरूको पनि सङ्घ संस्था त छ नि होइन र? साना व्यवसायीहरूको पनि त मेजोरिटी छ।
सङ्घ संस्था छन्, तर यस्तो अगाडि आएर भन्न सक्ने हिम्मत पनि त हुन पर्यो नि म्याम।
उहुँ,
भन्न सक्ने त्यो पसलमा चोरी भएको त आएर भन्नलाई डराउँछन् सबैजना, उस्तै हुँदैन नि म्याम।
उहुँ,
भन्नै सक्दैन उनीहरूले, मुख खोलेरै भन्न सक्दैन त, भन्नलाई पनि त डराउँछ त। अनि उसले कसरी भन्छ मेरो यो काम भइरहेछ, सकेसम्म मिलाउने भनेर दौडिरहेको हुन्छ, घर गरिरहेको हुन्छ, सक्दै नसकेपछि त जुन ठुलो ठुलो व्यापारीहरूले त उसले हरेक ठाउँबाट जुनबाट भए पनि कफी खाएर हुन्छ कि चिया खुवाएर हुन्छ कि खाना खुवाएर हुन्छ कि उसले आफ्नो काम त निकाल्छ निकाल्छ हरेक ठाउँबाट जसरी होस्।
उहुँ, उहुँ, उहुँ,
तर सानो मझौला हामी मध्यम वर्गले त्यस्तो केही पनि गर्न पनि सक्दैन, हामीले एक कप चिया पनि खुवाउन सक्दैन त हाम्रो काम सहज तरिकाले कसरी हुन्छ?
उहुँ।
हुन्छ हुँदैन।
जस्तो नेपालको विभिन्न नियम कानुनहरूले बाँधिएर पनि साना तथा मझौला व्यवसायहरूलाई अलिकति व्यवसायलाई फराकिलो बनाउनलाई चाहिँ यसले त्यो अलिकति असहयोग गरेको छ। नियम कानुनहरू चाहिँ
फराकिलो किन नियम कानुनले असजिलो त गरेको छ, बाँधेको छ,
धेरै बाँधिएको छ भन्ने गुनासोहरू पनि सुन्न सकिन्छ नि त।
बाँधेको छ, धेरै नै बाँधेको छ।
उहुँ,
अब हामी त्यो सिन्डिकेट भन्छन् नि, हो त्यसलाई तोड्न पर्ने छ।
उहुँ,
अब जेनजीले एउटा चरण त उनीहरूले उठायो, तर त्यो सिन्डिकेट तोडेर जानलाई त अझै धेरै नै गाह्रो छ, त्यो सजिलो छैन त्यो चिजलाई।
उहुँ, उहुँ,
किनभने ठुलो माछा पक्रिराखेको मान्छेले त्यसै छोड्छ र छोड्दैन नि, छोड्छ र?
उहुँ,
हामीले यो त्यो यसो त्यसो भन्नु त आवश्यकै छैन।
उहुँ,
यसो भनेर औँला उठाउने बित्तिकै ऊ टार्गेट गरिहाल्छ फेरि उसैलाई नै।
उहुँ।
त्यस्तो पनि छ नि त। कतिपय मिडियाहरूमा त्यो हामीले उसमा जाँदाखेरि पनि म त बोल्न पनि डराउँछु। किन हो, जुन संस्थाले यस्तो नामबाट कुनै पनि चिज बोल्यो त्यसबे तिम्रो ठाउँमा पहिला छापा हान्ने भनेर टार्गेट गरेको छ, त्यस्तो हिसाबले पनि भन्छ।
ए, त्यस्तो टार्गेट पनि हुन्छ। उहुँ,
हामीले त्यो यो उसमा एनआरपी लगाउनेको कुरामा भएको थियो त, त्यस्तोमा
उहुँ। जस्तो व्यवसायहरूलाई अन्याय परेको विषयमा बोल्दाखेरि टार्गेटमा परिन्छ।
बोल्दाखेरि जुन टार्गेटमा परिन्छ व्यवसाय, हामीले यस्तो यस्तोमा पऱ्यो, यस्तो यस्तो भयो भनेर मलाई साथीभाइले नि मिडियामा गएर बोल्न आवश्यक किन भन्ने पनि भन्छ क्या।
उहुँ, उहुँ,
बोल्ने किन, बोल्यो कि त्यो ऊ हुन जान्छ, त्यहाँपछि टार्गेटमा हुन जान्छ भन्ने हिसाबमा भन्छन्, नबोल मिडियामा भनेर।
उहुँ, उहुँ।
अनि त्यो भनेको नै डराएर हो नि त, हामी डराएको होइन।
हो, हो, हो।
के लाग्छ हामी खुल्ला रूपमा बोल्न गर्न सक्ने छ र यो पहिलाको जमानामा जस्तो गरेर बस्नुपर्ने अवस्थामा भन्छ।
उहुँ,
नबोल मिडियामा भन्ने भइसकेपछि त त्यो भनेको त इन्डाइरेक्ट रूपमा त हामी पनि त्यस्तो हुन्छ, हामीलाई पनि टार्गेटमा राख्छ भन्ने हिसाबमा हो नि त, होइन र?
उहुँ, हो।
मैले त्यो बुझेँ। अनि त्यहाँपछि त त्यस्तो भनेर हुँदैन, हामीले कुरा उठाउनु पर्ने चिज उठाउनुपर्छ, भन्न चिज भन्न सक्नुपर्छ, त्यो डराएर हुँदैन।
उहुँ,
किनभने पहिलाको त्यो जस्तो जमाना होइन, हामीले सङ्घर्ष गर्दै जाने हो।
उहुँ। अँ। जस्तो व्यवसाय गर्नलाई चाहिँ धेरै कठिन छ होइन, अगाडि अझै व्यवसायलाई लानको लागि होइन, सुरुवात गर्नै कठिन छ, यसलाई अझै अगाडि बढाउनका लागि त्यति नै कठिन छ। अझ व्यवसायहरूको भाषामा भन्ने हो भने नेपाल जस्तो देशमा होइन धेरै समस्या छ, व्यवसायीलाई चाहिँ एउटा ठगको रूपमा मात्रै हेरिन्छ होइन, र व्यवसायीहरूले राज्यलाई कति then दिएको छ होइन भन्ने कुरा चाहिँ राज्यले त्योतर्फ नहेरेर एउटा ठगीको रूपमा हेर्छ भनेर चाहिँ गुनासोहरू विशेष गरेर व्यवसायीहरूबाट आइरहन्छ। त्यसको एउटा समस्या त छँदैछ व्यवसायीहरूमा, तर महिला भएर गर्दाखेरिको समस्या चाहिँ के के हुँदो रहेछ यसमा चाहिँ?
महिला भएर भोग्ने गरेको मैले भोगेकोमा चाहिँ त्यस्तो बिना अब मलाई साथीभाइले यो हरेक चिजले सबैले सपोर्ट गरेको हुनाले, किन म स्वच्छ र सबैलाई हेल्प गर्ने भएको हुनाले मलाई त्यस्तो गाह्रो चाहिँ केही पनि परेन।
उहुँ, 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 उहुँ,
किनभने मलाई हाम्रो सङ्घकै साथीहरूले पनि सबैले सपोर्ट गरेछ, सबैले हजुरले गर्न सक्नुहुन्छ, तपाईँले गरेको काम राम्रो छ भन्ने हिसाबमा लिएको हुनाले चाहिँ मलाई एकदम सहज भयो।
उहुँ,
अनि घर परिवारले पनि सबैले ल मम्मी तपाईँले गरेको ठिक छ भनेपछि मान्नु पनि तिमीले गरेको ठिक छ, यो हिसाबले गर्ने हो भन्ने हिसाबमा साथ सपोर्ट पाएको हुनाले चाहिँ मैले आफूलाई महिला भन्ने हिसाबकोमा लिएको छैन।
उहुँ,
किनभने म आफ्नो हिसाबले म गर्न सक्छु, किनभने सबैलाई हेल्प गर्ने हो, कसैको ऊ गर्ने होइन, नराम्रो गर्ने होइन, ऊ कसैलाई हेल्प गरेर उसको
उहुँ, उहुँ। म महिला भएर मलाई यस्तो गरे हो कि भन्ने त्यस्तो फिल चाहिँ कहिले भयो भएन त? जस्तो म महिला व्यवसायी हुँ।
मैले त्यस्तो एहसासै गरेन। म त आफ्नो मसँग एकदमै मिल्ने साथीहरूले चाहिँ तिमी महिला होइन पुरुष हो, महिला हामीले त पुरुष जस्तै तिमीलाई
उहुँ,
लिएको छु भन्छन् के साथीहरूले पनि, सङ्घ संस्थाकोले पनि। अब मेरो दिदी भनौँ, दिदी बहिनी भनौँ या आमा भनौँ, हाम्रो गार्डियन जस्तै हो भन्ने साथीभाइ सबैले त्यसो लिएको हुनाले मलाई त्यस्तो चाहिँ फिल नै भएन। म महिला हो, म यसरी म कसैको दबाबमा आउँछु, मलाई कसैले यसो भन्छ कि यसो नजरले हेर्छ कि, त्यो फिल नै भएन। म त केटा जस्तै गरेर सबैसँग डिल गर्छु, कुरा गर्छु, जान्छु, लड्छु, जहाँ जानलाई एक्लै एक्लै नै जान्छु। टाइम लिँदाखेरि सबै आमा पुलिस थानामा जाँदाखेरि पनि एक्लै एक्लै गएर ल सर यस्तो पऱ्यो यस्तो पऱ्यो, हेल्प गर्नु पऱ्यो, यस्तो पऱ्यो सङ्घ संस्थामा भन्ने राख्दाखेरि त्यस्तो फिल नै भएन मलाई त। किनभने तर परेको मान्छेलाई चाहिँ मैले हेल्प गरेको छु, म आफूले त्यस्तो चाहिँ कमजोर चाहिँ ठानेको परेको छैन,
आफूले भोग्नु चाहिँ परेको छैन र आफूलाई कमजोर छु, म महिला हुँ, म हेपिन्छु कि भन्ने तरिकाले पनि हिँड्नु परेन, होइन?
त्यस्तो चाहिँ त्यस्तो फिल नै भएन। म लिडरका साथ म लड्छु, गर्छु, कसैको हेप दबाबमा म केटी हो भन्ने हिसाबले, म केटा हो भन्ने हिसाबमा लिन्छु म त।
अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा छोटो मैले यहाँलाई एउटा प्रश्न राख्न चाहेँ। सो तपाईँले यो भनिरहँदाखेरि चाहिँ धेरैलाई एउटा प्रेरणा पनि मिल्छ, होइन? जस्तो महिलाहरूलाई चाहिँ अहिले मैले अघि पनि सुरुवाती चरणमा पनि भने, अझै पनि जति सहरी क्षेत्रमा जो महिलाहरू अगाडि निस्किनु भएको छ त्यति अलिकति हामीले दुर्गम क्षेत्रमा हेर्ने हो भनेदेखि होइन, त्यो हामी देख्दैनौँ क्या, पाइरहेको छैनौँ भने अझै पनि घरभित्रै दबिएर बसेका महिलाहरू जो स्वरोजगार हुन चाहनुहुन्छ, होइन, अलिकति आर्थिक उपार्जनमा अलिकति अगाडि आउन चाहनुहुन्छ, होइन, आर्थिक पाटो आफूलाई बलियो बनाउन चाहनुहुन्छ, त्यस्तो महिलाहरूका लागि चाहिँ के गर्न सकिन्छ? अलिकति यहाँको चाहिँ सुझाव के छ?
जस्तै म आफूले गरेको, अरूले गरेको त होइन, म आफूले गरेको चाहिँ जस्तै दुई तिनवटा समूहहरू गठन गरेर उनीहरूलाई लगानी गर्न लगाएर अनि कसैलाई सिप सिकाएर, कसैलाई पैसाहरू ल तिमीले यति चलाऊ त्यो अनुसारले गर भनेर, जस्तै गाउँबाटै आएको त हुन्छ उनीहरूले घर पैसा परिवारबाट पैसा लिएर पनि आएको हुँदैन, अनि एउटा कोठा लिएर जीविका चलाउनुको लागि गरेको हुन्छ, कुनै सिप जानेको हुँदैन, कुनै पैसा हुँदैन उनीहरूसँग, अनि खाना बस्नलाई पनि प्रब्लम हुन्छ। कसैलाई काम दिलाइदियो, के उसले के सक्छ महिलाहरूले, उसले जस्तै तिमीले टाइम दिन सक्छ, बच्चा छैन ऊ छ भने कारखानामा पनि लगाइदियो, जस्तै धागो काट्ने, आइरन प्याकिङ, सिलाइ त्यस्तो पनि गर्न लगायो। अनि अब कसैको त्यस्तो गर्ने टाइम छैन, बच्चा छ भने थोरै टाइममा थोरै कुनै पनि यो सानोतिनो घरमै गर्ने काम, जस्तै अचार बनाउने ट्रेनिङहरू दिएको छौँ हामीले, पोते उनेर गर्ने काम पनि ट्रेनिङहरू दिएर त्यस्तो पनि गरेको छु, सिलाइ सिकाउने, ब्युटी पार्लर सिकाउने, त्यस्तो सबै ग्रुप ग्रुप राखेर त्यो महिलालाई धेरैलाई गरेको छु। कसैलाई अब तपाईँको त्यो ऊ बनाउने, तपाईँको डलहरू बनाउने त्यो पनि गरेको छु, कसैलाई त्यो अचार बनाउने, कसैले तपाईँको पोते उन्ने, त्यो पार्ट पार्ट छ त्यो चाहिँ, यो यसले यही गर्यो भन्ने छैन, दुई चारवटा जस्तै पाँच छवटा छ त्यस्तो महिला समूहको मैले ह्यान्डल गरिरहेको चाहिँ। तिनीहरूलाई कसैलाई पैसा, कसैलाई सिप, कसैलाई सहयोग त्यो गराएर चाहिँ उनीहरूको आर्थिक उत्थान गर्ने भनौँ न, त्यो चाहिँ गरेको छु मैले, सक्ने हेल्प चाहिँ गरेँ है।
तपाईँले आफ्नो व्यवसाय सँगसँगै होइन, तपाईँ अरू महिलाहरूलाई पनि व्यवसायमा जोड्न चाहिरहनु भएको छ।
लाई पनि जोड्न त्यो महिलाहरूलाई जोडेर उनीहरूलाई आर्थिक उत्थान गर्ने र उसको घर परिवारलाई सहज तरिकाले उसले बच्चालाई खुवाउन सकोस्, पिलाउन सकोस्, श्रीमानसँग मात्रै पैसा लिनलाई नपरोस् भन्ने हिसाबमा चाहिँ गरेको छु मैले।
हस्, आजको कार्यक्रमको समय अवधि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरलाई पनि कार्यक्रममा बोलाएर मेरो दुई शब्द राख्नलाई मौका दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद म्याम। आदरणीय दर्शकवृन्द, कार्यक्रम आर्थिक संवादको समय अवधि लगभग सकिसकेको छ। आज हामीले विशेष गरेर साना तथा मझौला व्यवसायीहरूका विषयमा कुराकानी गऱ्यौँ र विशेष गरेर जेनजी आन्दोलनपछि व्यवसाय उद्योग धन्दा कसरी सञ्चालन भइरहेका छन्, यो आन्दोलनले परेको असर के रहेको छ र सरकारले गर्नुपर्ने कुराहरू के के रहेका छन्, त्यस्तै गरेर महिला उद्यमीहरूका विशेष गरेर महिलाहरूलाई चाहिँ उद्यमशीलताको क्षेत्रमा कसरी जोड्न सकिन्छ भन्ने विषयमा पनि आज हामीले यस कार्यक्रम मार्फत उजागर गर्ने प्रयास गर्यौँ। र आज हामीसँग हाम्रो अतिथि हुनुहुन्थ्यो भोटेबहाल तयारी पोसाक उत्पादन तथा विक्रेता सङ्घ अध्यक्ष तथा राष्ट्रिय व्यवसाय महासङ्घकै महिला उपाध्यक्ष हुनुहुन्छ उहाँ कुसुम महर्जनसँग आज हामीले कुराकानी गर्यौँ। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस्त आजलाई बिदा पाऊँ। नमस्कार।